तपाईमा कुनै आइडियोलोजी पनि छैन, तपाईको कुनै योगदान छैन। चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै अथवा ऐशेलुको पिङमा झ्याङमा पिङ खेल्ने चिन्तन लिएर हिँड्ने एउटा मान्छे हो। त्यसकारण तपाईँ राजनीतिको लागि अनाडी हो र तपाईँ अघिल्लो चुनावले दरकिनार गरिसकेको एउटा अस्वीकृत पात्र हो र तपाईँको क्षेत्र भनेको पत्रकारिता हो। अब करोडौँ अरबौँ सम्पत्ति छ, त्यसकारणले यता रहर गर्नु छुट्टै कुरो हो। तपाईँ जति चम्किए पनि नमच्चिनी पिङको 100 झड्का हो, तपाईँको बोलीको खासै महत्त्व पनि हुँदैन। र अहिले तपाईँले जसरी लोकतन्त्रको उपहार, किनभने तपाईँ जस्ता भुइँफुट्टाहरूको कुनै योगदान पनि त छैन लोकतन्त्र ल्याउन। जतिखेर हामी लोकतान्त्रिक आन्दोलनको लागि रगत आँसु पसिना बगाइरहेका थियौँ, त्यतिखेर तपाईँ लन्डनको एसीवाला रुममा बसेर तुलसी गिरीहरूलाई स्वस्ति गरिरहनु भएको थियो र इन्टरभ्यू लिनुभएको थियो, तानाशाही तन्त्रका पुजारीहरूको अभिनन्दन गरिरहनु भएको थियो। तपाईँको विषयमा तीन पुष्ठे कुण्डली हामीलाई थाहा छ, अझ त्याग गरेको हवाला दिनुहुन्छ। तपाईँ को हो? धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र विरुद्ध हलाहल कालकुट विष ओखल्ने तपाईँ को? जनताले रगत आँसु पसिना बगाएर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा तपाईँ जुन देशमा बस्नुभयो त्यसको लेजेन्डरी प्रधानमन्त्री विन्स्टन चर्चिलको भाषा मैले सापट लिएँ। रगत पसिना आँसु बगाएर आर्जिएको महान गणतान्त्रिक सिस्टम विरुद्ध तपाईँ जस्ता टप्परटुइया भुइँफुट्टाहरूले उफ्रीताफ्री गर्नु र एउटा फिस्टाको तौलले बाँस नुग्यो भन्ठान्नु अथवा कुइनुले पहरो ठोक्काउँछ भन्ठान्नु एकै हो। खबरदार, यो देशका आदिवासी, जनजाति, दलित, महिला, सीमान्तीकृत, मुस्लिम आदि इत्यादिको अधिकार लुटेर एकल जातीय वंशवाद स्थापित गर्न उही पारस जस्ता शाहकुलमा जन्मिएको हुनाले जस्ता गजडी भङ्जिया पनि राजा भने जस्तो त्यस्ता मानिसहरूको वर्चस्व कायम गर्न, ठकुरी राज कायम गर्न अथवा इर्दगिर्दमा यो देशमा एउटा जनजातिको छोरो यो देशको सम्भावित राष्ट्रपति वा प्रधानमन्त्री हुन्छ भन्ने कुराले तपाईँलाई औडा भएको छ। शेरधन राई वा भोलि सुभाष नेम्बाङ जस्ता पात्रहरू यो देशको कार्यकारी प्रमुख नहुन् भनेर तपाईँले धुप हालिरहनु भएको छ। नाक चुच्चै चाहिने, आँखा ठुलै चाहिने, चिम्सो आँखा भएको नहुने। म त भन्छु महिला राष्ट्रपति भएको र महिला र मधेसी राष्ट्रपति भएको यो देशमा एउटा जनजाति, आदिवासी, दलितको छोरो अधिकार सम्पन्न राष्ट्रपति र प्रधानमन्त्री हुनुपर्छ र यो अधिकार लुट्नको लागि र अहिले वास्तवमा धार्मिक वितण्डा मचाउन सर्वधर्म समभावको मान्यता हामीले लिएका छौँ र त्यो अन्तर्गत राज्यले कसैलाई पनि काखा र पाखा गर्दैन, सबले आफ्नो धर्म मान्न पाइन्छ, तर जोर जबरजस्ती पैसाको आडमा धर्मको किनबेच चाहिँ हुनु हुँदैन, त्यसलाई कानुनले प्रतिबन्ध लगाएको छ। धर्मान्तरण गर्नुहुन्न, तपाईँ हिन्दू बन्नुहुन्छ अथवा केही बन्नुहुन्छ त्यो तपाईँको स्वैच्छिक कुरा हो। र तपाईँले यसरी अधिकार लुट्नको लागि जसरी वाहियात तरिकाले अहिले विस्फोटन गर्नुभएको छ, खबरदार। हुन त तपाईँ जस्ता पिउसाहरूलाई यहाँका आदिवासी, जनजाति, दलित, महिला, सीमान्तीकृत, मुस्लिम, मधेसीहरूले तारो बनाउँदैनन्, किनभने तपाईँका कुरा भनेको खोलामा खाएको गीत जस्तै हो, एक हप्ते हो, यो फन्डा सिद्धिन्छ।
यो पछिल्लो समय पछिल्लो समयमा भ्रष्टाचारी नेताहरू भन्दा हजारौँ भ्रष्टाचारी नेताहरू निक्लिए, यिनीहरूभन्दा त राजै ठिक भन्नेहरू पनि त छन् जनताहरू।
प्रतिगमनको मतियार हो यिनीहरू। होइन, यो
राजाको हाई गर्ने त धेरै छ नि।
ए बाबा, पुरानो जमाना नदेखेका, नभोगेका वा पुरानो जमानामा मस्ती लुटेका, एकल राजतन्त्रमा एकदमै बढी कुस्त कमाएका, तपाईँलाई एउटा कुरा भनिदिउँ, होइन, अतीत भुल्न मिल्दैन।
व्यापक चर्चामा छ राजा। राजा जुन ठाउँमा गयो, राजा जुन ठाउँमा गयो ती चर्चा हुन्छ नि त राजाको।
तपाईँलाई म तपाईँको जन्मदिन कहिले हो भन्नुहोस् त। होइन, प्लिज लिसन केयरफुल्ली। ए छोडिदिनुहोस्, कोही यहाँ धेरै राजा छैनन्। तपाईँको जन्म मिति कहिले हो? म जन्मदिन कहिले बताउनुहोस्, मिति बताउँदा हुन्छ।
मिति किन बताउने?
जे होस्, एकछिनको लागि तपाईँको जन्मदिन चैत्र 24 गते भयो, एकछिनको लागि म त्यो दिन तपाईँलाई एउटा किताब उपहार दिन्छु, हरिबहादुर थापाले लेखेको रजगज, त्यो पढ्नुहोस् तपाईँले एकचोटि राम्रोसँग। त्यहाँ राजतन्त्रमा भएको लुट खसोटको विषयमा तपाईँलाई एउटा कुरा थाहा छ, पञ्चायतका 15 जना नेताको जति सम्पत्ति छ, बहुदल काल र लोकतन्त्रका 1000 जना मान्छेको पनि त्यसको 10 अंशको 1 अंश छैन। तपाईँलाई थाहा छ?
राजाको माग चाहिँ फेरि किन भइरहेको छ त बार बार?
ए बाबा, मुठीभर पराजित टिकारामहरू जो कुनै औकात छैन चुनाव जित्न, वडा सदस्यमा पनि जमानत जफत भएको छ। राम्रो गीत गाउँ गला छैन, पेन्टिङ गरौँ चित्रकारिताको क्षमता छैन, पढ्दा पिउन जागिर पाइँदैन, असफल छन्, अनि कुनै आर्मी अफिसर फौजी अफिसर हुन सक्दैनन्, जीवनमा असफल छन्, धोका खाएका छन् र राजनीतिक महत्त्वाकांक्षा बोकेका अस्वीकृत जमातहरू, मण्डलीहरू जो सामूहिक लोकतन्त्रमा विश्वास गर्दैनन्, समाजवादमा विश्वास गर्दैनन्, हिजो मौजा पाएका थिए तिनका बाबुबराजुहरूले लुटेको सम्पत्ति प्रशस्त छ र जसलाई चुनाव लड्नु छैन त्यस्ता अस्वीकृत जमातहरू जो एकल जातीय वंशवाद स्थापित गर्न चाहन्छन् ती मुठीभर मान्छेको एउटा करुण क्रन्दन अथवा चित्कार बाहेक केही पनि होइन।
हो।
यो
फेरि पछिल्लो समय रवीन्द्र मिश्रले भने जस्तै हिन्दू राष्ट्र नेपाल बनाउँदा के फरक पर्छ भनिदिनुहोस्।
फरक पर्छ। म तपाईँलाई भन्छु, यो राष्ट्र सबैको सबैको याद गर्नुहोला, सर्वधर्म समभाव भनेका छौँ हामीले।
हो हो
त्यस कारणले गर्दाखेरि तपाईँलाई अहिलेको सिस्टमले हिन्दूहरूको लागि हिन्दू राष्ट्र होइन, हिन्दू एउटा धर्म हो, अझ वैदिक सनातनी हो र त्यो राज्य धर्मको आधारमा चल्दैन।
हो
यो उहिले अस्वीकृत मान्यता हो। जस्तो कि क्रुसेडको मान्यता थियो नि, क्रिस्चियनहरूले अरू धर्मलाई पुरै म्यासेकर गर्थे।
हो हो
अहिले तालिबान किन जन्मियो, बोको हराम किन जन्मियो, अल कायदा किन जन्मियो?
हो हो
अनि त्यसपछि तपाईँको अझ यो अर्को आएको थियो नि एकदमै आतङ्ककारी समूह मुस्लिमहरूको, के अरे त्यो एकदम खतरनाक तरिकाले आएको होइन हो। त्यस्ता अतिवादी तत्त्वहरू किन जन्मिए? भारतमा आरएसएस किन अतिवादी भयो? कति मुस्लिमहरूको दङ्गा गरेर उसले समाप्त पारेको छ। क्रिस्चियनका पनि अतिवादीहरू र मूलत मुसलमानका अतिवादी र हिन्दूका अतिवादी, अतिवादी भनेका अन्तत धार्मिक होइनन्, हिंसावादीहरू हुन् र यिनीहरूले समाजमा द्वन्द्व फैलाउँछन्।
हो।
जसरी हुटु र तुट्सी जुदाएर रुवान्डामा दशौं लाखको हत्या गरियो। अहिले पल कागमेले समृद्धि र विकासतर्फ त्यो देशलाई अगाडि बढाइरहेका छन्। त्यस कारणले गर्दाखेरि धर्म राज्यको प्रिन्सिपल बन्नु हुँदैन, धर्मको आफ्नै अस्तित्व हुन्छ। धार्मिक स्वतन्त्र होइन, धार्मिक स्वतन्त्रता दिनुपर्छ।
हिन्दू धर्मको तपाईँ विरोधी हुनुहुन्छ भनेपछि।
छैन, म कसैको पनि विरोधी छैन म, तर धर्मान्तरण गरेर पैसामा किनेर धर्म रूपान्तरण गर्न पाइँदैन।
हो
कडा कानुन हुनुपर्छ। कसैले पैसाको बलमा अर्को धार्मिक बन्नु हुँदैन, यो मेरो मान्यता हो। र अर्को कुरो के हो भने अहिले जे चलिरहेको छ यसले के देशलाई डिजास्टरमा लग्यो त? लगेको छैन नि त।
हो
बरु के हुन्छ भने यहाँ जबरजस्ती एउटा धर्म लाद्ने कोसिस गर्यो भने धर्म धर्म, सभ्यता सभ्यता, संस्कृति संस्कृतिको बिचमा काटो चिनो हुन्छ। उसै त 80को दशकमा the clash of civilization and remaking of old order लेख्ने स्यामुअल पी हन्टिङटनले थर्ड वर्ल्ड कन्ट्री नेपाल अथवा विकसोन्मुख देशहरूमा धर्म युद्ध गराउनुपर्छ, सभ्यताको युद्ध गराउनुपर्छ, द्वन्द्व गराउनुपर्छ। त्यसो भएपछि डिभाइड एन्ड रुलमा शासन गर्न सजिलो हुन्छ, भाइ फुटे गवार लुटे हुन्छ। हामीले त्यहाँ जाति जाति, धर्म धर्म, भाषा भाषा, लिङ्ग लिङ्ग, सम्प्रदायको बिचमा काट्टो छिनो मचाउन सक्छौँ। अब एउटा कुरो तपाईँलाई म भन्छु, यो देश एक हिसाबले भन्दा रिलिजियस टोलरेन्सी भएको देश, धार्मिक जातीय सहिष्णुता छ। माझ किराँतमा कुनै बाहुनमाथि 6 इन्च छोटाको कारवाही गरिएको छैन।
हो
काठमाडौँमा नेवार बाहेक अरूलाई टिक्न खान नदिने भनिएको छैन। तामाङहरूको बाहुल्यता भएको क्षेत्रमा बाहुन नै पण्डित छन्।
हो
त्यसकारण यहाँ विवाहबारी चलेको छ, रक्त सम्बन्ध छ। मेरो आफ्नै सानीमाको छोरीले तामाङ बिहा गर्नुभएको छ, तपाईँहरूको बिचमै बिहाबारी चलेको छ। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूले जति भड्काउन खोजे पनि नेपालमा जातीय द्वन्द्व र मचिएको छैन। अब यहाँ धार्मिक द्वन्द्व तताउने कोसिस गरिएको छ र मूलत पश्चिमा शक्ति केन्द्रसँग जोडिएका रवीन्द्र मिश्रहरू जो लामो समय बेलायतको छहारी मुनि बसे र डलर र युरोमा आफूलाई खटाए, ती मान्छेहरू रहस्यमय तरिकाले अहिले नेपाललाई द्वन्द्वको अर्को परेड ग्राउन्ड बनाउन मूलत अब यी राजावादी भन्नेहरूको मिसनै त्यही हो। देशमा जाति भाषा धर्म लिङ्गको बिचमा लडाइँ गराउने, रक्तपात मचाउने, देशलाई फेल्ड स्टेट बनाउने, रुवान्डा जस्तो बनाउने यिनीहरूको योजना गेम प्लान त्यही हो। त्यसलाई हामी किमार्थ सफल हुन दिँदैनौँ।
सांस्कृतिक राजा बनाउँदा के फरक पर्छ रवीन्द्र मिश्रले भने जस्तै?
किन चाहियो तपाईँलाई राजा? यो देशमा सी जिनपिङ जस्तो, जननेता कमरेड मदन भण्डारी जस्तो, बीपी जस्तो शासक चाहिएको छ।
संस्कृत
हुन त फरक विचारको बीपी, तर पनि हामीलाई गजडी पारस जस्तो कुनै शासक चाहिएको छैन। किन चाहियो तपाईँलाई? तपाईँलाई चाहिएको हो भने घरमा लगेर मूर्ति स्थापना गर्नुहोस्, के फरक पर्छ? हिजो शाही कालमा जुन लुट थियो, जुन खालको वितण्डा थियो, त्यसबाट जनता वाक्क दिक्क भएर लाखौँ लाख करोडौँ जनताहरू सडकमा निस्किएर अनि यो लोकतन्त्र आएको छ। र यो लोकतन्त्रको कसैले बाल भाखा गर्न सक्दैन। 200-400, 2-4 हजार र 1 लाख मान्छे उठे पनि केही हुँदैन, केही फरक पर्दैन।
प्रचण्डले पनि योभन्दा त बरु राजै ठिक रहेछ त पनि भनिसक्नु भएको छ नि त उहाँले पनि।
त्यो त यस्तो होइन, कन्डिसनल हिसाबले यसो कहिलेकाहीँ प्रतिक्रिया व्यक्त गरे हो, त्यसमा केही त्यस्तो होइन।
महेश बस्नेतले आफ्नो
को हो महेश बस्नेत? एउटा मामुली केपी ओलीले बनाएको एउटा उत्तौलो केटो न हो। त्योभन्दा बढी हैसियत के छ? कति पढाएका छन्? कुन पोलिटिकल ब्याकग्राउन्ड छ उनको? त्यस कारणले गर्दाखेरि यस्ता मानिसहरू आल्तु फाल्तु मान्छेको चर्चा गरेर समय बिताउनु हुँदैन।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै
तपाईँलाई धेरै धेरै धन्यवाद। म भन्छु यो देशमा आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तकृत अल्पसङ्ख्यक र बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर सबै भाषाभाषीहरूको समान प्रतिनिधित्व हुन्छ र समावेशी प्रजातन्त्रको अभ्यास हुन्छ। लोकतन्त्रलाई रौँ पनि कसैले हल्लाउन सक्दैन। यसो छ्यास्स मिसकल गर्ने हुन् र एउटा बाँसको हाँगामा बसेको फिस्टोले जसरी आफ्नो तौलको कारण बाँस नुग्यो भन्ठान्छ, त्यसै गरी यी फिस्टाहरू बेला बेलामा आत्मरति लिन्छन्, हुनेवाला केही पनि छैन। म यही भन्न चाहन्छु। र लोकतान्त्रिक गणतन्त्र समाजवादतर्फ अगाडि बढ्छ। जसरी तपाईँलाई एउटा कुरा म भन्छु, 1911 देखि 12 भित्र क्विङ वंशको राजतन्त्र अन्त्य भएर चीनमा गणतन्त्र स्थापना भयो। डाक्टर सन यातसेन पहिलो राष्ट्रपति बन्नुभयो। त्यसपछि युएन सियाकाई भन्ने एउटा गद्दारले बिचमा आफैलाई राजा घोषणा गर्यो। जनताले तुरुन्तै दुधमा परेको झिँगा जस्तै टिपेर फ्याँकिदिए। च्याङकाइसेक आए, गद्दारी गरे, जनता निराश भए। बरु हिजोकै सिस्टम ठिक थियो कि भनेर पुरानो अतीततिर फर्किन थाले। तर 1949 अक्टोबरमा माओ सेतुङले रिभोल्युसन गरिसकेपछि त्यहाँ डेङ सियाओपिङ हुँदै, हुजिन्टाओ हुँदै, जस्तो अहिले तपाईँले त्यो ज्याङ जमिन हुजिन्टाओ हुँदै अहिले प्रेसिडेन्ट सी 2013देखि त्यहाँ कत्रो राम्रो भएको छ। यदि मानिसहरूले यो पृथ्वीमा रामराज्य काहीँ छ भने चीनमै छ भन्छन्, जहाँ 80 करोडभन्दा बढी मान्छेलाई गरिबीको रेखाबाट मुक्त गरिएको छ। र यहाँ त हुन त नेपालमा त पुष्पक विमान, मैले मेटाफरिक रूपमा भने, I just believe on dialectic materialism as well Marxism, तर मैले स्पिरिचुअल भएर भनेको होइन कि एउटा प्रतीकात्मक रूपमा जननेता कमरेड मदन भण्डारीले जस्तै भने, मानौ कुनै पुष्पक विमानमा राम नै यो धरतीमा अवतरण गरे नेपालमा भने विधि विज्ञान प्रयोगशालामा लगेर, नास्टमा लगेर डिएनए टेस्ट गरेर रावण हो कि राम हो एकचोटि टेस्ट गरिन्छ। अविश्वासको तुवालो बाक्लै छ, त्यसकारण जनताको विश्वास जित्नु छ। एउटा कुरो चाहिँ पक्का हो, हाम्रा लोकतान्त्रिक नेताहरूले लोकतान्त्रिक विधि अनुरूप आफ्नो आचरण सुधार्नुपर्छ, अझ राम्रा लिडरहरू आउनुपर्छ। जुत्ताको घाउ चप्पलले होइन जुत्ताले निको पार्छ। लोकतान्त्रिक गणतन्त्रमा भएका कमजोरीहरू यहीँ सुधार गर्नुपर्छ। बागमतीमा जति ढल मिसिए पनि बागमती थुन्न मिल्दैन, त्यो ढलवती हुँदैन। ढल बरु प्युरिफिकेसन गरेर एकदम शुद्ध पानी बगाउनुपर्छ। गणतन्त्र भनेको बागमती जस्तै हो, बगिरहन्छ, ढल बगे पनि त्यसलाई ढलमती भन्न मिल्दैन, त्यो रूपान्तरित हुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।